मन्त्री रवि लामिछानेज्यूको कार्यकक्षमा पुगेँ र मैले भने, दाई, यो देशको तपाईँ गृहमन्त्री हो भनेदेखि मलाई एरेस्ट गर्नु पर्यो। म अहिले थुनिन चाहन्छु, मैले सकिनँ यो पीडा। मोबाइलमा घन्टी बज्छ, पैसा कहिले आउँछ, उता यो प्रक्रिया अब क्याबिनेट निर्णय यो गर्ने, भरतपुर जा, यहाँ आइज, आफ्नो सबै सकिसक्यो। म जति कम्पनीमा ब्रान्ड एम्बेसडर थिएँ, करिब 7-8वटा कम्पनी, 78 सालबाट सबै कम्पनीले ब्रान्ड एम्बेसडरबाट मलाई हटाए। आम्दानीको स्रोत छैन, घर जाउँ के मुख लिएर जाने, घरै नआइज भन्ने वातावरण भइसक्यो। राति जिउँदो लास जस्तो भएर बुढाबुढी अर्को अर्कोतिर फर्केर हामी सुत्न सकेका छैनौँ। म कुन निदाएको बेलामा ऊ बिउजिन्छ, ऊ बिउजेको बेलामा म जागरण भइरहेको हुन्छु। यो प्रकारको पीडा भइसक्यो भनेपछि अनि यसले समस्याको समाधान गर्नुपर्छ भनेर उहाँले प्रधानमन्त्री लगायत मुख्य सचिवज्यूलाई फोन पनि गर्नुभयो, एउटा मान्छे बित्न लाग्यो भनेर। त्योभन्दा अगाडिको उहाँ गृहमन्त्री हुँदाको पनि एउटा किस्सा सुनाएँ। जब प्रेमप्रसाद आचार्यज्यूले आत्मदाह गर्नुभयो भन्ने थाहा पाएँ र त्यो दृश्य म पुरानो बानेश्वर जाँदै गर्दा एकजना मान्छेले आगो लाए भन्ने कुरा थाहा थियो, तर उहीँ भन्ने थाहा भएन। पछि सञ्चार माध्यममा आउँदाखेरि आगो लगाएको र उहाँका स्टेटमेन्टहरू, उहाँका भनाइहरू पढ्दाखेरि म आफै जलजली
मेरै अनुभूति होला भन्ने भयो।
म जलेको अनुभूति भयो होइन। उहाँप्रति श्रद्धाञ्जली मनमनै अर्पण, परिवारप्रति परेको त्यो समवेदनामा मलाई एकदम विक्षिप्तता भयो। त्यो पछाडि त्यसकै भोलिपल्ट म रवि दाईको कार्यकक्ष मन्त्री क्वार्टरमा पुगेको म, र त्यतिखेर यस्तरी नै म डकुमेन्ट लिएर गएको थिएँ। अब र त्यतिखेर दाइलाई पनि भने काहीँ केही कन्फ्युजन छ भने हेर्नु है, कागजात यी नै हुन् भनेको थिएँ। तर उहाँको पनि त्यो वेदना पीडामा हुनुहुँदो रहेछ। उहाँले कान्तिपुर देखाउनु भयो, मेरो पनि अब यो देशको नागरिक हो कि नहुने भन्ने कुरामा सर्वोच्चबाट भोलि फैसला हुन लागेछ भाइ, यदि म यो देशको नागरिक भएँ भने चाहिँ म लड्छु पनि भन्नुभएको थियो त्यतिखेर। अब विडम्बना त्यतिखेर सर्वोच्चले फैसला पनि गर्यो, नागरिक पनि हुनुभयो, पछि नागरिकता प्राप्त गर्नुभयो।